सितोरियो कराते हामीले व्यास 5कै आर्थिक सहयोगमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। व्यास 5को खेलकुद शीर्षक अन्तर्गत विभिन्न कार्यक्रमहरू हिजोका दिनमा गर्दै आएका थियौँ, जस्तै फुटबल, भलिबल र अन्य खेलकुदका कार्यक्रम गर्दै आएका थियौँ भने यो वर्ष अलिकति फरक तरिकाको कार्यक्रम यो कराते प्रशिक्षण कार्यक्रम चाहिँ हामीले दिन गइरहेका छौँ। यसमा हाम्रो वडा समितिको तर्फबाट यो कार्यक्रम गर्दा उपयुक्त हुन्छ। यहाँका बालबालिकाले, यहाँका युवा अलिकति उमेर पक्का भएका भन्दा अलिकति साना बालबालिकालाई दिन सकियो भने हामीले केही न केही खेलकुदमा सुधार गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले बोर्डबाट, वडाको बोर्डबाट पास गरेर यो कार्यक्रम राखेका हौँ। र यो कार्यक्रमले बालबालिकालाई हरेक क्षेत्रमा बिहान उठ्नेदेखि लिएर अनुशासनका कुरादेखि लिएर यी सबै कुराहरू यो सितोरियो करातेले सिकाउनेछ भन्ने मैले विश्वास लिएको छु। प्रशिक्षकज्यूहरूलाई पनि मेरो के अनुरोध छ भने यो कार्यक्रमको समयमा असाध्यै राम्रोसँग यो बालबालिकाहरूले सिकाउनुहोस् र बालबालिकाहरूले पनि जुन सिक्न पर्ने ज्ञान हो, यसका कुराहरू हुन्, राम्रोसित सिकुन् भन्ने अपेक्षा राख्दछु। त्यस्तै गरी अभिभावकज्यूहरूले पनि यो बच्चालाई हाम्रो यो सितोरियो प्रशिक्षण कार्यक्रममा जुन लिएर आइदिनु भयो, मैले अभिभावकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले पनि बालबच्चालाई यो खेलकुदप्रति असाध्यै माया गर्नुभएको देखिन्छ। त्यस कारणले अभिभावकज्यूहरूलाई नि म अनुरोध गर्न चाहन्छु र तपाईँहरूले दिनुभएको यो बालबच्चाले यो ओडामा सिक्ने पनि हामीले यही ओडामा नै हो, सिकाउने पनि यही हामीले ओडामा नै हो र तपाईँहरूले दिनुभएको यो बालबच्चाले राम्रोसित यस खेलकुद सिक्नेछन्। र हाम्रो यो कार्यक्रम कति दिनसम्म, कति कार्यक्रममा लगभग 2 महिना, जस बर्खाभन्दा अगाडि भनौँ न,
2 महिनासम्म। अहिले हाललाई हो, त्यो निरन्तरता हुन्छ, तर अहिलेलाई।
बर्खाभन्दा अगाडिसम्म चाहिँ यो यसले निरन्तरता पाउनेछ। यी कुराहरू राख्दै जुन सहभागी भइदिनु भयो यो कार्यक्रममा अभिभावकज्यूहरू र हाम्रो विशेष गरेर प्रमुख अतिथि वडा अध्यक्षज्यू यहाँ यो सानो हाम्रो कार्यक्रममा पनि उपस्थित भइदिनु भएकोमा र हाम्रो प्रशिक्षकज्यूहरू पनि र करातेका हाम्रा जिल्ला प्रशिक्षक, जिल्ला अध्यक्षज्यू सबैलाई चाहिँ यो कार्यक्रममा स्वागत गर्दै र यसले यो वडाको कार्यक्रम अन्तर्गत शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।